दर्शकवृन्द, हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले अतिथिको रूपमा अति नै महत्त्वपूर्ण व्यक्तित्व निम्त्याएको छु, मंगोल नेसनल अर्गनाइजेसनको सहसचिव साथै प्रवास समन्वयन सभाको संयोजक सान मेचेज्यू। उहाँ मंगोल नेसनल अर्गनाइजेसनको राजनीतिमा 2.5 दशकदेखि निरन्तर रूपमा अभियन्ता भएर मंगोल नेसनल अर्गनाइजेसनको विभिन्न कार्यक्रमहरूमा सहभागी हुँदै एकदमै सक्रिय राजनीति गर्दै आइराख्नु भएको छ। मंगोल नेसनल अर्गनाइजेसनलाई यहाँसम्म लिएर आउनका लागि मंगोल नेसनल अर्गनाइजेसनको तर्फबाट 2070 सालबाट विभिन्न खालको निर्वाचनहरू लड्दै आउनुभएका महत्त्वपूर्ण व्यक्तित्व, यो देश र समाजको लागि, यो देश र समाज रूपान्तरणको लागि निरन्तर रूपमा लागिराख्नु भएको अतिथि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हजुर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
पछिल्लो समय जुन मंगोल नेसनल अर्गनाइजेसनको गतिविधिहरूको कुरा गर्नुपर्दा जुन एक खालले जेनजी आन्दोलन भयो भदौ र 23 भदौको जुन 23 र 24 गते जुन जेनजी आन्दोलन पछाडि विकसित राजनीतिक घटनाक्रमहरूलाई चाहिँ कसरी निहालिरहनु भएको छ?
यसलाई चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको तर्फबाट कसरी हेरिराखेका छौँ भन्दाखेरि यो जेनजी आन्दोलनले सिर्जित एउटा विषम परिस्थिति होइन, जुन रूपले यो मुलुकमा एउटा आन्दोलन मच्यो, त्यो आवश्यक पनि थियो होइन। किन आवश्यक थियो भन्दाखेरि अहिलेको जुन त्योभन्दा अगाडिका जति पनि होइन सरकारहरूले चाहिँ देश र जनताको मागहरूलाई होइन, जुन देश र जनताले गरेको अपेक्षा अनुसारको चाहिँ माग मुद्दाहरू चाहिँ पुरा नभएको कुराहरू होइन, चरम भ्रष्टाचारको कुराहरू थियो, यावत कुराहरूको कारणले गर्दाखेरि अब जेनजी रूपी एउटा आन्दोलन भयो होइन। त्यसले एउटा राजनीतिकमा एउटा विषम परिस्थिति सिर्जना गर्यो, तर त्यसले के देखायो भन्दाखेरि जनताले चाहिँ अब होइन परिवर्तन चाहेको छ भन्ने कुरो चाहिँ देखायो। त्यो यो परिवर्तन चाहेको कुराहरू चाहिँ विगत लामो समयदेखि मंगोल नेसनल अर्गनाइजेसनले पनि आफ्नो तर्फबाट होइन भूमिका निभाउँदै यहाँको समग्र जनतालाई चाहिँ चेतनशील, राजनीतिक चेतनशील बनाउने अभियानमा आएको कुरा थियो।
एक खालको मुलुकमा जेनजी आन्दोलन पश्चात चाहिँ विभिन्न खालका राजनीतिक दलहरू गठबन्धन भयो होइन।
हजुर,
त्यस पछाडि मंगोल नेसनल अर्गनाइजेसनको बारेमा पनि एक खालको चर्चा परिचर्चाहरू, मंगोल नेसनल अर्गनाइजेसनलाई पनि अब विकल्पको रूपमा हेर्ने कुराहरू पनि आए। सँगसँगै मंगोल नेसनल अर्गनाइजेसनलाई पनि विभिन्न खालको आरोप प्रत्यारोप होइन आइराखेको छ होइन।
पक्कै पनि। हजुर,
विशेष गरी मैले तपाईँलाई यहाँ जोड्न खोजेको कुरा चाहिँ जेनजी आन्दोलन पछाडि विभिन्न खालका राजनीतिक दलहरू गठबन्धन भएसँगै फेरि तपाईँहरूकै मंगोल समुदायको मान्छे जस्तै हर्क साम्पाङजी, कुलमान घिसिङजीहरूले पनि आफ्नो राजनीतिक दल खोलेको छ होइन। भोलिको दिनमा तपाईँहरूलाई होइन आफ्नै मंगोल समुदायका मान्छेहरूले नै राजनीतिक दल खोलिराख्दा गठबन्धन हुन्छ कि हुँदैन, अथवा त्यो आफ्नै तपाईँहरूकै समुदायका व्यक्तिहरूले राजनीतिक दल खोलिराख्दा चाहिँ तपाईँको दृष्टिकोण के छ?
अब लोकतन्त्र हो होइन, आफ्नो मूल्य मान्यता होइन, दर्शन सिद्धान्त अनुसार लोकतन्त्रमा सबैलाई अब राजनीतिक दल खोल्ने एउटा त्यो अधिकार त प्रत्याभूति गरेको छ अहिलेको वर्तमान संविधानले होइन। अब तपाईँले भनेअनुसार जसरी अब हर्क साम्पाङ होइन, कुलमान घिसिङको कुराहरू आउँदै गर्दाखेरि उहाँहरूको पृष्ठभूमि के भन्ने कुराहरू आउँछ नि त होइन। जनता चेतनशील छ, अब हर्क साम्पाङजीलाई कसरी हेरेको छ, कुलमानजीलाई कसरी हेरेको छ, उहाँहरूको होइन विगत, उहाँहरूले कसरी यो राजनीतिक पृष्ठभूमिमा कसरी आयो होइन, राजनीतिक रूपले कसरी उहाँहरूलाई कसरी अगाडि ल्याइयो भन्ने कुरो त समग्र जनताले बुझिसकेको अवस्था छ जहाँसम्म मलाई लाग्छ। अब फेरि अब लोकतन्त्र हो, लोकतन्त्रमा तिमीले यसो गर्नु हुँदैन भन्ने कुरो त रहँदैन। तर पनि मंगोल नेसनल अर्गनाइजेसनको तर्फबाट होइन जुन हिसाबले यहाँका समग्र बृहत्तर नेपाली जनता जो बहुसंख्यक मूलवासी मङ्गोलहरूलाई चाहिँ एक हिसाबले राजनीतिक चेतनशील बनाउनुको लागि चाहिँ मामला डाक्टर गोपाल गुरुङजीले हिजो होइन आफ्नो जीवन बलिदानी दिएर होइन समर्पित गरेर समग्र नेपाली जनताहरूको हितार्थको निम्ति नेपालको उन्नतिको लागि चाहिँ जुन हिसाबले समर्पण गर्नुभयो आफ्नो जीवनलाई, त्यसको फलस्वरूप अहिले जनतामा आएको चेतनाको कुरा आयो। त्यो चेतना विकसित हुँदै गर्दाखेरि होइन मङ्गोलवाद दर्शनलाई यहाँको समग्र नेपाली जनताले चाहिँ बुझ्दै गर्दाखेरि कि त्यस्ता शासकहरू जो होइन जो समर्पण के अरे देशको भलो नचाहने होइन, देशलाई चाहिँ यथास्थितिवादीमै राखेर चाहिँ पुरातन सोच अनुसार नै देश चलाउँछु भन्ने हिसाबले यहाँको समाजहरूलाई विशेष गरेर मंगोल नेसनल अर्गनाइजेसनबाट डराएर होइन अब पक्कै पनि यहाँका बृहत्तर नेपाली जनता जो बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको हातमा चाहिँ शासन सत्ता जाँदैछ भन्ने हिसाबले चाहिँ उनीहरूले आकलन लगाइसकेपछि बुझिसकिसके पछाडि चाहिँ केही समयको लागि होइन यहाँको बृहत्तर नेपाली जनता, बहुसङ्ख्यक मूलवासी मङ्गोल जनताहरूलाई अल्मलाउनुको लागि हाम्रै अनुहार भएका केही साथीहरू होइन, जस्तै अब भनिन्छ नि त्यो बाघ बिरालोले चाहिँ बाघको खोल ओढेर होइन मान्छेलाई त तर्साउने भ्रमित बनाउने खेलहरू भइरहेको अवस्था छ। तर जनताले बुझिसकेको अवस्था पनि छ। यसलाई चाहिँ त्यसरी प्रश्न केही अलिकति अल्मलाउनु सक्ला, तर दीर्घकालीन रूपमा चाहिँ सक्दैन।
तपाईँ चाहिँ हर्क साम्पाङजी त्यसै गरी कुलमान घिसिङजीहरूलाई चाहिँ बिरालो नै बाघको खोल ओढेर आएको भन्नुहुन्छ।
वास्तविकता नै त्यो हो नि त। किन भन्दाखेरि उहाँहरू अनुहारले होइन मङ्गोल भए तापनि होइन, उहाँको जिनले मङ्गोलको कुरा गरे जिन नै मङ्गोल भए तापनि, आफू मूलवासी भए तापनि आफूले आफूलाई मूलवासी भन्नु नसक्नु, मङ्गोल भन्नु नसक्नु र समग्र बृहत्तर नेपाली जनता जो बहुसङ्ख्यक नेपाली जनतालाई चाहिँ गुमराहमा राखेर होइन, गुमराहमा राखेर चाहिँ एक हिसाबले चाहिँ जुन हिसाबले यो मतलब ती पुरातन सोच भएका होइन, अतिवादी हिन्दूवादी सोच भएका केही झुन्डा केही शक्तिहरूलाई नै अब शिरोधार्य गरेर उनीहरूकै पक्षमा वकालत गर्दै जानु भनेको त त्यो जनता क्लियर छ नि त होइन। बिरालो चाहिँ बाघको खोल ओढेर चाहिँ होइन ढाक्ने काम भइरहेको।
जस्तै विभिन्न खालका खस आर्य व्यक्तिहरूले नेतृत्व गरेका राजनीतिक दलहरू चाहिँ गठबन्धन गरिराख्दा तपाईँहरू मङ्गोल समुदायकै व्यक्तिहरूले खोलेको राजनीतिक दलहरू चाहिँ फेरि गठबन्धन गर्न सकिँदैन, सम्भावना छैन?
त्यो त यस्तो हुन्छ, विचार सिद्धान्त मिल्नु पर्यो होइन, लोकतन्त्र चाहने होइन, धर्मनिरपेक्ष र प्रान्तीयता चाहने, मानवाधिकार चाहने शक्तिहरूसँग चाहे त्यो एक हिसाबले हाम्रो कार्यगत एकता के अरे कार्यगत त्यो होइन एकबद्धता हुने कुरा त आफ्नो ठाउँमा छ, त्यो भोलिको दिनमा समय परिस्थिति आउने कुरा हो, आउँदै गर्दाखेरि त्यो हुने कुरा हो होइन। तर अहिले अब जुन यो चुनावीको सङ्घारमा हुँदै गर्दाखेरि त केही त्यसो शक्तिहरूसँग त मोटामोटी होइन, अब मङ्गोल नेसनल अर्गनाइजेसनको धारणा सिद्धान्तसँग मिल्ने त अहिलेसम्म देखिएको छैन त्यो खालको राजनीतिक दल कुनै पनि होइन। अब भविष्यमा पनि त्यो मिल्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि तपाईँले भनेअनुसार ठ्याक्कै मिलेर जाने, तर मिल्ने के आधारले भन्ने कुरा आउँछ नि त होइन। अब बाहुनवादी सोच भएका राजनीतिक दलहरूले गरेको जस्तो हामीले त्यो जनतालाई ढाँटेर छलेर गर्ने कुरा पनि आएन राजनीति होइन। त मङ्गोलवाद दर्शनको विषयमा वकालत गर्ने, मङ्गोलवाद दर्शनको विषयलाई अगाडि शिरोधार्य गरेर अगाडि जाने त नेपालमा अरू राजनीतिक दल छैन। त्यस कारणले गर्दाखेरि अब त्यो दर्शन सिद्धान्त मिलेको आधारमा चाहिँ हामी एकता गर्ने, कार्यगत एकताको कुरा गर्ने होइन, चुनावी एजेन्डामा चुनावको बेलामा चाहिँ सहकार्य गरेर जाने कुरा हुन्छ। तर त्यस खालको शक्ति नदेखेको कारणले गर्दाखेरि अहिले नै तत्काल नै त्यो होइन सम्भावना चाहिँ म देख्दिनँ।
पछिल्लो समय जुन जेनजी आन्दोलनकै कुरा गरिराखेको, जेनजी आन्दोलन पछाडिकै जुन विकसित घटनाक्रमहरूको कुरा गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको पनि एक खालले चर्चा परिचर्चा चुलियो।
हजुर
त्यो चुलिँदै गर्दा मङ्गोल नेसनल अर्गनाइजेसनकै नाम उल्लेख गरेर, नामै किटान गरेर भरत दाहाल, दुर्गा प्रसाई जस्ता मान्छेहरूले चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनले विभिन्न खालका आरोपहरू लगाइराखेको छ होइन। भनौँ होइन, जुन नेपालको पूर्वी पहाडी जिल्लाहरू टुक्र्याउने खेल खेलिराखेको छ मङ्गोल नेसनल अर्गनाइजेसनले, त्यो खालको सैन्य तालिमहरू चाहिँ पश्चिमाहरूले, अमेरिकनहरूले चाहिँ दिइराखेको छ भनिन्छ होइन। अथवा यसको कसरी खण्डन गर्नुहुन्छ, अथवा यो वास्तविकता के हो, यो आरोप मात्रै हो कि सत्य यथार्थ के छ, के लाग्छ तपाईँलाई?
त्यो मिथ्या कुरा हो यो होइन, झुट हो, यसमा कुनै सत्यता छैन। यो चाहिँ तपाईँ कसरी म स्पष्ट पार्न चाहन्छु, म सङ्गठनको एउटा जिम्मेवार व्यक्ति होइन भएको कारणले गर्दाखेरि म तपाईँहरूकै मिडिया मार्फत आग्रह के अरे स्पष्ट पार्न चाहन्छु कि यो चाहिँ भ्रामक कुराहरू हो। मङ्गोल नेसनल अर्गनाइजेसनलाई बदनाम गराउनुको लागि भ्रामक प्रचार गरिएको कुरा मात्र हो, अनि त्यसमा कुनै सत्यता छैन। अब तपाईँले जो जसको नाम लिइराख्नु भएको छ त्यो खासै नाम लिइराख्नुपर्ने पात्र पनि होइन मलाई जहाँसम्म लाग्छ। हिजोसम्म चाहिँ कस्तो परिस्थिति थियो भन्दाखेरि हिजो चाहिँ अनदेखा गरिन्थ्यो। महामानव डाक्टर गोपाल गुरुङज्यूले यो अभियान लिएर होइन मङ्गोल नेसनल अर्गनाइजेसनको ठुल्ठुलो कार्यक्रम हुँदै गर्दाखेरि हिजो यही यस्ता पुरातन सोच भएका शक्तिहरूले हामीलाई अनदेखा गर्थ्यो, मतलब प्रचारबाजी नै गरिदिँदैन थियो, चाहे त्यो राम्रो पक्ष होस् चाहे नराम्रो पक्ष होस् होइन, त्यो प्रचारबाजी नै गर्दैन थियो। तर अहिले कस्तो परिस्थिति बन्यो भन्दाखेरि मामला डाक्टर गोपाल गुरुङजीको दर्शन सिद्धान्त, मङ्गोलवाद दर्शन सिद्धान्तको विषयमा होइन त्यो पोजिटिभले चर्चा गरे तापनि नेगेटिभले चर्चा गरे तापनि अबको आवश्यकता चाहिँ त्यो देखियो होइन। जस्तै तपाईँले अघि नै भन्नुभयो मङ्गोल नेसनल अर्गनाइजेसनको विरुद्धमा होइन कुप्रचार भनौँ न, एक हिसाबले चाहिँ नकारात्मक खण्डन गरेर नकारात्मक टिक्का टिप्पणी गरेर चाहिँ एमएनओको नाम चर्चामा ल्याएको छ। किन ल्याउन आवश्यक पर्यो भन्दाखेरि अबको जनताले त्यो बुझिसक्यो नि त होइन। त्यस कारणले गर्दाखेरि अब एमएनओलाई अहिले भनिन्छ यो मिसनरीबाट चलेको भन्छ, यो फल्ना चिजबाट, तर त्यो सबै भ्रामक कुरा हो, यथार्थ सत्यता छैन त्यसमा। त पुष्टि गरिदिनु पर्यो नि होइन। मिडियामा बसेर, मिडियाको एउटा कुनामा बसेर चाहिँ तपाईँको एउटा कोठाको कुनामा बसेर चाहिँ होइन एमएनओको नाम मेन्सन गरेर चाहिँ यसो गर्दैछ पुष्टि त गर्नु पर्यो नि त। त फेरि मङ्गोल नेसनल अर्गनाइजेसनले त्यो खालको गतिविधि गरेको छ भनेर पुष्टि गर्ने आधार चाहिँ के? अब अहिले त एमएनओ मङ्गोलको नाम गरेर त विभिन्न झुन्डाहरू खोलेको छ होइन, त्यो त हामी एमएनओले गरेको कुरा त हुँदैन नि त होइन। जस्तै मङ्गोल नेसनल अर्गनाइजेसनले आधिकारिक रूपमा सैन्य तालिम दिएर देश टुक्राउने कुराहरू गरेको छ भने त्यो पुष्टि गर्नु सक्नु पर्यो क्या। त अब त्यो जुन तपाईँले दुईजनाको नाम लिनुभयो त्यो व्यक्तिहरूको त मलाई लाग्छ विश्लेषक भन्छ, अभियन्ता भन्छ, तर उनीहरूमा खालि खासै बौद्धिकता म देख्दिनँ होइन, त्यो बौद्धिकता पनि त हुनु पऱ्यो नि। त्यस कारणले गर्दाखेरि यो चाहिँ यसले चाहिँ के सङ्केत गरिरहेछ भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ अब दिन दुई गुणा रात चार गुणा चाहिँ होइन व्यापकता छाउँदैछ। अबको हरेक नेपाली जनताको मन मस्तिष्क र ढुकढुकीमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ अब बास बसिसकेको छ भन्ने कुरोको सङ्केत गर्छ यसले चाहिँ।
त्यही त, त्यो नेपालमा भएको जुन जेनजी आन्दोलन पछाडि चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनको नाम पनि एक खालले होइन त्यो चर्चा परिचर्चा, एक खालले व्यापकता, एक खालले त्यो चर्चा चुलिँदै गइराखेको छ। त्यो सँगसँगै आम जनताहरूमा चाहिँ एक खालको चासो, एक खालको चिन्तन होइन, सङ्गठनप्रति एक खालको अन्यलता छ।
हजुर,
जस्तै आम जनताले चाहिँ के पनि सोचिराखेको छ भने अब आरोप लगाउनेहरूले मङ्गोल नेसनल अर्गनाइजेसनलाई पश्चिमाबाट सञ्चालित भनिराख्दा फेरि तपाईँहरूको सङ्गठनको नाम अथवा पार्टीको नाम पनि मङ्गोल नेसनल अर्गनाइजेसन MNO भनेर अङ्ग्रेजीमै राख्नुभएको छ। त्यो राख्नुको कारण चाहिँ के हो?
मङ्गोल नेसनल अर्गनाइजेसन जुन अङ्ग्रेजी भनेर आउँछ नि नाम होइन, मङ्गोल नेसनल अर्गनाइजेसन त्यो महामना डाक्टर गोपाल गुरुङजीले हिजो स्थापना गर्दै गर्दाखेरि होइन, स्थापना कालमा मङ्गोल नेसनल अर्गनाइजेसनको नामहरू आउँदै गर्दाखेरि जुन हिसाबले जस्तो हाम्रो त एउटा माग मुद्दै छ नि त होइन, जुन यो अहिले तपाईँ हामीले बोल्दै गरेको यो खस भाषा जसलाई चाहिँ एउटा भ्रामक प्रचारको रूपमा चाहिँ नेपाली भाषा भन्छ, तर वास्तवमा नेपाली भाषा त यो होइन, होइन त, यो त खस भाषा हो, त हिन्दीबाट खसिएको भाषा खस भाषा होइन। त्यस कारणले गर्दाखेरि यो नेपालकै भाषा होइन जसलाई चाहिँ नेपाली भाषा बनाइँदैछ भने अब भन्नेले चाहिँ भन्छ, आरोप चलाउँछ अङ्ग्रेजीबाट किन राखेको भन्छ होइन। त अङ्ग्रेजीबाट किन राखेको भन्ने कुरो अन्त अङ्ग्रेजी त संसारमा चल्ने भाषा पनि हो फेरि होइन त।
हो हो।
त्यसमा अब अन्य पार्टीहरूमा पनि छ, अन्य पार्टीहरूले पनि त नाम त राखेको छ नि त होइन। जस्तै नेपाल कम्युनिस्ट पार्टी, कम्युनिस्ट भन्ने शब्द पनि त नेपालको होइन नि त होइन। कुनै यहाँ समग्र बहुसङ्ख्यक बृहत्तर समुदाय जुन मूलवासी मङ्गोल समुदायहरूको उसबाट भाषाबाट आएको नाम पनि हो नि त, अङ्ग्रेजीबाटै आएको, त्यतातिर ध्यान जाँदैन क्या। अनि अब कङ्ग्रेस भन्छ, कङ्ग्रेस पनि त नेपाली शब्द होइन, मतलब खस भाषा होइन नि त त्यो त होइन। त यो चाहिँ के छ भन्दा आरोप लाउने कुरा यसमा मङ्गोल नेसनल अर्गनाइजेसन नै राख्नुको कारण के भन्ने कुरा भन्दाखेरि हाम्रो एउटा माग मुद्दै छ। हामीले के भनिरहेछौँ भन्दाखेरि नेपालमा खस बाहेक हिन्दी र अङ्ग्रेजीलाई पनि सम्पर्क भाषाको रूपमा चाहिँ मान्यता दिनुपर्छ भनेको छ। हाम्रो माग मुद्दै त्यही छ होइन। किन भन्दाखेरि यो खस भाषाले गर्दा चाहिँ हाम्रो यहाँका बहुसङ्ख्यक मूलवासी मङ्गोल समुदायले बोलिने भाषाहरू चाहिँ मार्ने काम गर्यो, निमुठान बनाउने काम गर्यो। अहिले आएर चाहिँ जीर्ण अवस्थामा छ हाम्रो भाषाहरू होइन। त यो गर्ने गराउने सबै खस भाषा हो। त यसको विकल्पमा बरु भाषाकै कुरा गर्ने हो भने त बरु इङ्ग्लिस होइन, अङ्ग्रेजी माध्यमबाट पढाउ बढाउ बढ कि होइन भने हिन्दी भाषा। किन भन्दाखेरि हिन्दी अङ्ग्रेजी चाहिँ संसारमा बोलिन्छ, बुझिन्छ। त्यो हिसाबले पनि मङ्गोल नेसनल अर्गनाइजेसन भनेर जुन अङ्ग्रेजीको कुराहरू होइन, नेपालीको कुराहरू यावत कुरा गर्दै त डिबेटको कुरा मात्र त्यो एउटा त्यसमा कुनै त्यो वाद विवाद गर्नुपर्ने कुरा पनि देखिँदैन। त्यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन जुन नाम रह्यो होइन, यो महामना डाक्टर गोपाल गुरुङजीले राख्नुभएको नाम, होइन।
फेरि यस्तो छ नि सहसचिवज्यू, फेरि तपाईँहरूलाई अर्को पनि के भनिन्छ भने तपाईँहरूले विभिन्न खालको तपाईँहरूको नारा नै छ नि होइन, धर्मनिरपेक्ष हाम्रो मुटु हो भनेर त्यो नारा छ नि होइन।
हजुर हजुर
त्यो भनिराख्दा फेरि तपाईँहरूले चाहिँ एउटा धर्मको प्रवर्तक भनौँ, एउटा धर्मगुरु अथवा बुद्ध धर्मको गुरु त भगवान बुद्ध नै मानिन्छ नि त। फेरि भगवान बुद्धलाई चाहिँ तपाईँहरूले गोपाल गुरुङ सँगसँगै आफ्नो कार्यक्रमहरूमा, औपचारिक कार्यक्रमहरूमा सार्वजनिक रूपमा राख्नुहुन्छ होइन।
हजुर।
त्यो राखिराख्दा फेरि आम जनतामा चाहिँ के परेको छ भने आज चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले धर्मनिरपेक्षको मुद्दा उठाएको छ, मुटु नै हो भनेर उठाइराख्दा फेरि कतै भोलि गएर बुद्धिस्ट राष्ट्र बनाउनको लागि अथवा धर्म सापेक्ष मुलुक बनाउनका लागि हो कि भन्ने खालको एक खालको होइन त्यो खालको अन्यलताहरू पनि आएको छ। यो चाहिँ तपाईँहरूले आफ्नो कार्यक्रममा चाहिँ गोपाल गुरुङसँगै भगवान बुद्धको तस्बिर चाहिँ किन राख्नुहुन्छ, यो पनि स्पष्ट पारिदिनुहोस् न सहसचिवज्यू।
अब यो महामानव सिद्ध बुद्धको विषयलाई लिएर चाहिँ जुन हिसाबले सतह रूपमा होइन आएको छ, अब जो बुद्धलाई कसरी मान्ने भन्ने कुरो एउटा विषय हो होइन। कसैले भगवानको रूपमा मान्छ भने कसैले चाहिँ एउटा विद्वानको रूपमा, कसैले महामानवको रूपमा चाहिँ मानिन्छ होइन। बुद्ध दर्शनले के भन्छ भन्दाखेरि बुद्ध दर्शन, बुद्ध आफैले पनि स्वर्ग नर्कको विश्वास नगर्नु होइन, कुनै अब एउटा के भनौँ न एउटा तपाईँको चाहिँ यो कुनै एउटा शक्ति, दैविक शक्तिको विश्वास नगर्नु, स्वर्ग नर्कको कुरा नगर्नु भनेर आउँदै गर्दाखेरि यो चाहिँ कसरी बुझ्नु पर्यो भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले आफ्नो औपचारिक कार्यक्रमहरूमा महामानव डाक्टर गोपाल गुरुङ साथसाथै महामानव बुद्धको तस्बिर राख्नुको कारण चाहिँ के भन्दाखेरि बुद्धलाई भगवानको रूपमा मानेर होइन, बुद्ध एउटा धर्मको प्रवर्तकको रूपमा मानेर उहाँलाई मान्ने होइन, उहाँलाई चाहिँ एउटा महान व्यक्ति होइन, उहाँको दर्शन सिद्धान्तलाई चाहिँ फलो गर्ने भन्ने हिसाबले चाहिँ हामीले चाहिँ उहाँको तस्बिरलाई चाहिँ हामीले चाहिँ सम्मानपूर्वक राखेको कुरा हो। यहाँ चाहिँ के भ्रामक प्रचार गरिन्छ भन्दाखेरि एमएनओले चाहिँ बुद्धको फोटो राखेर चाहिँ नेपाललाई चाहिँ बुद्धिस्ट राष्ट्र बनाउनु खोज्यो भनेर भन्छ, जबकि यो मुलुकमा धर्मनिरपेक्ष हुनुपर्छ भनेर आफ्नो होइन मागमै चाहिँ राखेको अवस्था, धर्मनिरपेक्ष हाम्रो मुटु हो भनेर अघि तपाईँले नै भन्नुभयो। त बुद्धलाई किन हामीले बुद्धको तस्बिर राख्यौँ होइन, सिद्धा बुद्धको तस्बिर राख्यौँ भन्दाखेरि बुद्धलाई चाहिँ आफ्नै मुलुकमा आफ्नै माटोमा चाहिँ अन्याय भएको छ होइन। बुद्ध त नेपालको हो नि त, संसारलाई थाहा छ, तर नेपालको बुद्ध हुँदै हुँदै नेपालमै नै बुद्धप्रति चाहिँ अन्याय भएको छ। उहाँलाई अब न्याय दिनुपर्छ भनेर मङ्गोल नेसनल अर्गनाइजेसनले आफ्नो औपचारिक कार्यक्रममा अहिले तस्बिर राखेर चाहिँ हामी अगाडि बढिरहेको अवस्था यो। तर त्यसो होइन, यो होइन कि होइन बुद्धको तस्बिर राख्दैमा, महामानव सिद्ध बुद्धको तस्बिर राख्दैमा चाहिँ हामी चाहिँ बुद्धिस्ट राष्ट्र बनाउनुपर्छ भन्ने, उहाँको दर्शन सिद्धान्तलाई चाहिँ हामीले अब शिरोधार्य गर्नुपर्छ भन्ने कुरा हो। किन बुद्ध आफै पनि फेरि मङ्गोलको होइन सन्तान हो, मङ्गोल पुर्खा हो, मङ्गोलको पुर्खा हो। त्यस कारणले गर्दाखेरि उहाँको दर्शन सिद्धान्तलाई मान्ने, उहाँको दर्शन सिद्धान्त भनेको समानता, स्वतन्त्रता, भातृत्व होइन, मानवाधिकार। आजभन्दा 2600 वर्ष अगाडि होइन यो समाजमा विभक्त रहेको समाजलाई चाहिँ एकीकृत बनाउनुको लागि चाहिँ उहाँले चाहिँ यो दर्शन सिद्धान्त प्रतिपादन गरेर चाहिँ होइन सिधा जो सिधा पछि बुद्धत्व प्राप्त गरेर सिधा बुद्ध बनिनु भयो, त्यो बेला उहाँले प्रतिपादन गर्नुभएको सिद्धान्त भनेको समानता, स्वतन्त्रता, भातृत्वको कुराहरू। त पछि आएर उहाँलाई अब धर्मको रूपमा, एउटा संस्कारको रूपमा, एउटा समुदायको हिसाबले मान्ने चलन आफ्नो ठाउँमा छ। त मान्नेले उहाँलाई चाहिँ एउटा भगवान्को रूपमा मान्छ, आस्थाको कुरा हो नि त त्यो त होइन। अब त्यसो हुनु हुँदैन भन्ने कुरो हुँदैन। उहाँ कसैले चाहिँ उहाँलाई चाहिँ एउटा वैज्ञानिक रूपमा पनि मान्ने छन् कतिपय होइन व्यक्तिहरू, कतिपय चाहिँ उहाँ चाहिँ एउटा विश्लेषकको रूपमा पनि मान्छन्, कतिपय एउटा विद्वानको रूपमा मान्छन्, कसैले महामानवको रूपमा मान्छन्। यही यावत कुरा त्यो मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ के भन्दाखेरि बुद्धलाई आफ्नै भूमिमा आफ्नै माटोमा चाहिँ अन्याय भएकोले गर्दाखेरि उहाँलाई न्याय दिनुको लागि पनि हामीले बुद्धको तस्बिर चाहिँ आफ्नो औपचारिक कार्यक्रम राखेको।
सहसचिवज्यू, लामो समयदेखि मङ्गोल नेसनल अर्गनाइजेसनलाई एउटा आरोप लगाउँदै आइराखेको छ, हामीले सामाजिक सञ्जाल मिडियातिर पनि देखिन्छ होइन। यो मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ खस आर्य विरोधी अथवा ब्राह्मण क्षेत्री विरोधी राजनीतिक सङ्गठन हो भनिन्छ, वास्तविकता चाहिँ के हो?
होइन, यसलाई त त्यो हाम्रो पहिला पहिलाको भाषाहरूमा, भाषणहरूमा होइन खस आर्य यानि बाहुन छेत्रीको विरुद्धमा बोलेको जस्तो हामीले भाषणमा त्यो खालको परिस्थिति थियो। किन भन्दाखेरि खस आर्य दाजुभाइहरू पनि यहाँका वृद्ध नेपाली जनताको विरुद्धमा होइन उसले चाहिँ नीतिहरू अवलम्बन गरेको पाइन्छ शासन सत्तामा रहेर है होइन। यहाँका बहुसङ्ख्य मूलवासी जनताहरूलाई चाहिँ कोही बेला मतवाली बनाउने होइन, कोही बेला चाहिँ तपाईँको अति शूद्र बनाउने, किराँती बनाउने होइन, आदिवासी जनजाति बनाउने होइन, त्यो खालको त्यो अदृश्य रूपमा चाहिँ होइन, त्यो नीतिगत रूपमा चाहिँ त्यो खालको चाहिँ कुराहरू लिएर आउँदै गर्दाखेरि शासन सत्तामा रहेर है अहिलेसम्मको इभन 2072 सालसम्मको संविधानहरूलाई पल्टाउँदै गर्दाखेरि होइन, हिजो राणाकालले आफ्नो मुलुकी ऐनमा जारी गरेको कुरादेखि लिएर अहिले आधुनिक समयमा आएर होइन 2072 सालको यो लोकतान्त्रिक संविधानमा आइपुग्दासम्म पनि यहाँका वृहत्तर नेपाली जनता, बहुसङ्ख्य मूलवासी जनताहरूलाई, मूलवासी मङ्गोल जनताहरूलाई अझै पनि तिमी यो माटोको मालिक भूमिपुत्र हौ, मूलवासी हौ होइन, मङ्गोल हौ भनेर चाहिँ एउटा संवैधानिक अधिकार दिएको छैन। त्यसको विरुद्धमा बोल्दै गर्दा यो गर्ने गराउने सबै को शासन सत्तामा रहेको अतिवादी सोच भएको साम्राज्यवादी हिन्दू आर्य ब्राह्मण क्षेत्रीय हो भनेर हामीले बोल्यो। त्यो बोल्दै गर्दाखेरि अलिकति कडा भए जस्तो देखिन्छ, तर यथार्थ कुरो बोल्दाखेरि चाहिँ अब भनौँ त औषधि पनि तितो भने जस्तो यो वास्तविक कुराहरू, यथार्थ कुराहरू, सत्य कुराहरू चाहिँ हामीले बोल्दै गर्दाखेरि बाहुन क्षेत्री विरोधी, खस आर्य विरोधी बोलेको जस्तो भयो। तर वास्तविकता त्यो होइन, हामीले चाहिँ समानता चाहेको कुरा हो होइन, हामीले न्याय चाहेको कुरा हो। त्यो न्याय र समानताको लागि हामीले बोल्दै गर्दाखेरि अलिकति कडा स्वभावमा बोलियो होला, त्यो आफ्नो ठाउँमा छ। तर त्यसको माने यो होइन कि हामी चाहिँ होइन मानवता विरोधी, खस आर्य विरोधी, बाहुन क्षेत्री विरोधी भन्ने कुरा होइन। त्यसरी चाहिँ बुझिदिनु पर्छ।
भोलि मङ्गोल नेसनल अर्गनाइजेसन सत्तामा अथवा सरकारमा पावरमा पुगिसके पछाडि यो देशका जति पनि रहेका खस आर्य ब्राह्मण क्षेत्री समुदायले पनि अहिले जसरी नै होइन बाँच्न पाउँछन्। त्यसो भए
अहिले भन्दा पनि धेरै अधिकार सम्पन्न तरिकाले बाँच्न पाउँछ नि। अहिले त के छ र होइन, अहिले त तपाईँको एक हिसाबले शासन सत्तामा रहनेहरू पो सुरक्षित छ त होइन, तर गाउँघरमा रहेकाहरू त साँच्ची नै भने त्यो खालको परिस्थिति छ नि त। तर मङ्गोल नेसनल अर्गनाइजेसनले के भनेको छ भन्दाखेरि हामी बृहत्तर नेपाली जनता, बहुसङ्ख्य मूलवासी मङ्गोल जनता 80% हुँदै गर्दाखेरि उहाँहरू 20% हुनुहुन्छ भनेर भनेको छौँ। हामीले 100मा 100 भनेको छैन नि त। त हामी के भनेको छ, 80% हामी छौँ भने 80%को अधिकारमा हामीलाई दिनुपर्छ, उहाँहरू 20% हुनुहुन्छ, 20%को अधिकारमा बस्नुपर्छ भन्ने मान्यता हो नि त।
सहसचिवजी, अघि तपाईँले आफ्नो अभिव्यक्ति दिँदै गर्दा मङ्गोलहरूलाई किराँती पनि बनायो भन्नुहुन्छ होइन, मङ्गोलहरू किराँती होइनन् अथवा किराँती भनेको के हो?
यो सब भाषिक कुराहरू होइन। मैले अघि तपाईँलाई यो किराँत भन्ने शब्द यो आफैमा पनि एउटा के भन्छ विवादित शब्द, जुन शब्दलाई चाहिँ अलिकति गहन रूपले केलाएर हेर्नुपर्ने हुन्छ कि यो शब्दकोश, यो शब्द कहाँबाट आयो भन्ने यसको उद्गम बिन्दुहरू खोज्नुपर्ने हुन्छ भन्नेले विभिन्न भन्छ। तर यो शब्द भन्ने आफैमा पनि यो शब्द चाहिँ कहाँबाट आयो भन्दाखेरि खस भाषाहरूबाट, संस्कृत भाषाहरूबाट चाहिँ उसको वेदबाट होइन ल्याइएको भाषा हो। यहाँनिर के भ्रम सिर्जना गरिएको छ भन्दाखेरि किराँत शब्दको वास्तविक अर्थ के हो भन्ने कुरो नजानिकन यसलाई चाहिँ यहाँ हाम्रो केही विद्वान भनाउँदाहरूले चाहिँ यसलाई चाहिँ हाम्रो यो होइन हाम्रो गौरवको कुरा भन्ने कुरा। त किराँत शब्दको उत्पत्ति ठाउँमा गएर, उत्पत्ति भएको ठाउँमा गएर चाहिँ त्यसको अर्थ केलाउनु पर्यो नि त, यसरी बुझ्नु पर्यो क्या। यो शब्द चाहिँ बाहुनको वेदमा भएको कारणले गर्दाखेरि, बाहुनको विभिन्न त्यो धार्मिक पुस्तकहरूमा भएको कारणले गर्दाखेरि त्यो पुस्तकको आधारमा यसको चाहिँ परिभाषा हुनुपर्छ भन्ने हाम्रो मान्यता। त पुस्तकले के भन्छ भन्दाखेरि बाहुन क्षेत्रीहरूभन्दा अलग, यानि कि आर्य नस्लभन्दा अलग देखिने होइन, ऊभन्दा अलग संस्कार भएको, अलग भाषा भएको, मतलब एकै हिसाबले चाहिँ त्यो भनौँ न बाहुन क्षेत्री आर्यहरूभन्दा अलग नस्लहरूको लागि चाहिँ एउटा घृणित शब्दको रूपमा प्रयोगमा आउँदै गरेको शब्द किराँत हो, किराँत भन्ने शब्द। त अहिले पनि तपाईँहरूको वेदहरू होइन त्यो विभिन्न उसमा चाहिँ पल्टाएर हेर्ने हो भने जस्तै सुँगुर चराई हिँड्ने होइन, तपाईँको भनौँ न त्यो किरा फटेङ्ग्रा होइन, त्योसँग ऊ गर्ने खालको त्यो खालको त्यो परिभाषा त्यसरी जान्छ। तर हाम्रो अहिलेको कथित विद्वान भनाउँदाहरूले चाहिँ के भन्छ भने यो किराँत शब्दलाई चाहिँ आफ्नो तरिकाले परिभाषा दिनु खोजिन्छ होइन। भन्नुको मतलब के भन्दाखेरि सपोज मानौँ तामाङ भाषाबाट चाहिँ एउटा कुनै एउटा अमुक शब्द होइन, सपोज लिउँ अब तपाईँ एउटा पानी भन्ने शब्द, आगो भन्ने शब्द तामाङ भाषामा पाइन्छ नि त होइन। त्यो शब्दलाई चाहिँ त्यसको परिभाषा, त्यो शब्द आउँदै गर्दाखेरि त्यसको परिभाषा चाहिँ तामाङ भाषामै, त्यसको शब्दको अर्थ चाहिँ तामाङ भाषामै गएर खोजियो भने यथार्थ शब्द शाब्दिक अर्थ आउँछ। तर शब्द चाहिँ तामाङ भाषाको या होइन कुनै एउटा भाषाको, त्यसको शब्दको शाब्दिक अर्थ चाहिँ अन्य भाषाबाट हामीले खोज्न थाल्यौँ भने सही अर्थ नआउन सक्छ नि त। भन्नुको तात्पर्य के भन्दाखेरि शब्द किराँत शब्द भन्ने चाहिँ तपाईँको खस भाषाबाट यानि कि वेद पुराणबाट आएको, तर हाम्रो केही कथित विद्वान भनाउँदाहरूलाई चाहिँ आफ्नो सामुदायिक भाषाबाट चाहिँ किराँत शब्द भनेको यो भनेर चाहिँ परिभाषा दिँदै गर्दाखेरि त्यसको शाब्दिक अर्थ आउन सक्दैन भन्ने कुरा हो।
दर्शकवृन्द, हामी भने मङ्गोल नेसनल अर्गनाइजेसनको सहसचिव सान मेचेसँग चाहिँ अन्तरङ्ग एक खालको भलाकुसारी गर्दैछौँ। यतिखेर तपाईँहरू हेरिराख्नु भएको छ हाम्रो मिडिया। अब भने सहसचिवज्यू, हामी कार्यक्रमको मध्य भागतिर आइपुगिसकेका छौँ होइन। एक खालले होइन विश्व राजनीतिको कुरा पनि गरौँ होइन। अहिले विश्व राजनीति चाहिँ विभिन्न ध्रुवमा बहुध्रुवीय रूपमा चाहिँ विभक्त भइसकेको अवस्था छ। त्यो विभाजन भइराख्दा अब पछिल्लो समय G7 र ब्रिक्स भन्ने कुराहरू आउँछ होइन। मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ सार्वजनिक रूपमा हामी ब्रिक्सको समर्थन गर्छौँ भनेर तपाईँहरूको अभिव्यक्तिहरू, तपाईँहरूको होइन विभिन्न खालका सार्वजनिक भइसकेको छ होइन भाषण मन्तव्यहरू, विभिन्न खालको नेताहरूले चाहिँ त्यो खालको अभिव्यक्तिहरू दिइराख्दाखेरि तपाईँहरू चाहिँ ब्रिक्सको पक्षमा अथवा चीनको पक्षमा उभिनुको कारण चाहिँ के हो, त्यो स्पष्ट पारिदिनुहोस् न जनतालाई।
हामी मङ्गोल नेसनल अर्गनाइजेसन ब्रिक्सको पक्षमा उभिनुको कारण तपाईँहरूमा भन्दै गर्दाखेरि G7ले अवलम्बन गरेको नीति चाहिँ कस्तो छ भन्ने कुरोलाई चाहिँ अलिकति प्रष्ट हुनु जरुरी छ। मेन कुरो त्यो हो होइन। G7 जो धनी राष्ट्रहरूको समूह होइन, जो विशेष गरेर आर्य प्रभुत्व भएको यानि कि युरोपेली या पश्चिमाहरू प्रभुत्व रहेको एउटा देशहरूको समूह G7 धनी राष्ट्रहरूको, जसमा चाहिँ एउटा एसियन कन्ट्री पनि हामी पाउँछौँ। त्यसले अवलम्बन गरेको नीतिहरूलाई हामीले विगत होइन तपाईँको एक शताब्दीदेखि हेर्दै गर्दाखेरि 80-90 वर्षको कालान्तर त्यो पिरियडमा हेर्दै गर्दाखेरि के देखियो भन्दाखेरि त्यो पुँजीवादलाई चाहिँ होइन अँगालेर, पुँजीवादलाई अँगालेर चाहिँ त्यहाँ चाहिँ कस्तो भन्दाखेरि एउटा व्यक्तिको प्रभुत्वलाई चाहिँ होइन स्वीकार समग्र जनताहरूले स्वीकार्नुपर्छ भन्ने खालको विचारधाराबाट चाहिँ त्यो पुँजीवादलाई अँगालेर अगाडि बढ्दै गर्दाखेरि समग्र संसारमा चाहिँ कस्तो खालको सोसल स्ट्रक्चरहरू बस्नु पुग्यो भन्दाखेरि धनी व्यक्तिहरूको मात्र यो संसार हो भन्ने खालको चाहिँ त्यो एक किसिमको मोटामोटी त्यो खालको समाजहरू निर्माण हुँदै गएको स्थिति देखिन्छ होइन। एउटा राष्ट्रले कुनै एउटा व्यक्तिको निम्ति होइन व्यक्तिको सर्वेतालाई स्वीकारेर व्यक्तिहरू मात्र धनी हुनुपर्छ होइन, एउटा कुनै एउटा अमुक व्यक्तिहरू मात्र अगाडि बढ्नुपर्छ, राज्यको ड्युटी भनेको चाहिँ बृहत्तर जनताहरूको सेवा सुविधामा खर्चिनु हुँदैन भन्ने खालको सोचहरूको विकासहरू चाहिँ G7हरूले चाहिँ लिएको देखिन्छ। सपोज मानौँ कसरी तपाईँलाई उदाहरण दिन सकिन्छ भन्दाखेरि यसलाई चाहिँ कसरी भन्दाखेरि व्यापार व्यवसायको कुराहरू आउँदै गर्दाखेरि होइन, जस्तै सरकारले चाहिँ एउटा जनताहरूलाई चाहिँ दिनुपर्ने सेवा सुविधाको कुराहरूमा चाहिँ स्वास्थ्यको कुरा, शिक्षाको कुराहरू होइन, बासको कुरा, रोजगारको कुराहरू चाहिँ त्यो सरकारले चाहिँ आफ्नो जनतालाई चाहिँ त्यो स्वतस्फूर्त प्रत्यार्जन गर्ने खालको चाहिँ त्यो सेवा सुविधाहरू हो। तर यहाँ के भन्दाखेरि पुँजीवाद यानि कि क्यापिटलिजम सिद्धान्तले चाहिँ के गर्छ भन्दाखेरि सेवा सुविधाहरूलाई पनि हामीले चाहिँ पेएबल यानि कि पैसा तिरेर किन्नुपर्ने खालको परिस्थिति बनाइदियो। सपोज मानौँ कस्तो भन्दाखेरि एउटा गरिब जनताले होइन, एउटा गरिब जनताले चाहिँ तपाईँको आफ्नो क्षमताभन्दा चर्को मूल्य तिरेर चाहिँ स्वास्थ्य लाभ लिनुपर्ने होइन, शिक्षामा त्यसरी खर्च हुनुपर्ने परिपाटी चाहिँ यो क्यापिटलिजम पुँजीवादले चाहिँ निर्माण गरेको देखिन्छ। अब यो चाहिँ के त भन्दाखेरि G7ले लिएको नीति उसको देशमा मात्रै होइन, समग्र संसारमा चाहिँ उसले लागू गर्नु, त्यसको लागि चाहिँ विभिन्न देशहरूको होइन सरकारहरूलाई चाहिँ बाध्य बनाइन्छ।
त्यो फन्डिङको नाममा केमा होइन। त्यस्तै जस्तै अब अहिले नेपालमा किन यसको G7 को प्रभावहरू कसरी परिरहेछ भन्दाखेरि अहिले हेर्नुहोस् जनताहरू जो समग्र नेपाली जनताहरू चाहिँ अब जो होइन गरिबीको रेखा मुनि छन्, उसले आफ्नो नैसर्गिक अधिकारको रूपमा चाहिँ शिक्षा लिने कुराहरू होइन, स्वास्थ्य उपचारको कुराहरू चाहिँ अहिले हेर्नुहोस् त चर्को मूल्य तिरेर हामीले चाहिँ ग्रहण गर्नुपर्ने परिस्थिति छ। सरकार मुखदर्शक भएर बसिरहेको छ होइन। अहिले ठुल्ठुलो प्राइभेट कम्पनीको रूपमा चाहिँ एजुकेसनलाई चाहिँ तपाईँको व्यापारीकरण गरिरहेछ होइन, शिक्षालाई व्यापारीकरण गरिएको देखिन्छ। यता तपाईँको स्वास्थ्यलाई व्यापारीकरण गरेर ठुल्ठुलो हस्पिटलहरू खुलेछ, जबकि सरकारले चाहिँ समग्र जनतालाई चाहिँ दिनुपर्ने सेवा, स्वास्थ्यको सेवा, शिक्षाको सेवाहरू चाहिँ होइन, शैक्षिक संस्थानहरू होइन, हाम्रो ठुल्ठुलो हस्पिटलहरू चाहिँ अहिले बन्द हुँदै हुँदै जाने परिस्थितिमा छ। यसले चाहिँ के देखायो भन्दाखेरि यो चाहिँ के छ भन्दाखेरि पुँजीवादी सिस्टम हाबी भयो। अब त्यसो हुनु हुँदैन। त्यसको विकल्पमा चाहिँ अब लोकतान्त्रिक समाजवाद अनुसार होइन, लोकतान्त्रिक समाजवाद अनुसार स्वास्थ्य, शिक्षा, रोजगार होइन, घाँस बाँस कपासको कुराहरू चाहिँ यो चाहिँ सरकारले नै जनताहरूलाई चाहिँ यसलाई चाहिँ के अरे जनताहरूलाई चाहिँ दिनुपर्छ भन्ने हिसाबको मूल्य मान्यता अनुसार चाहिँ ब्रिक्स अगाडि बढेको छ होइन। शिक्षामा व्यापार हुनु हुँदैन, स्वास्थ्यमा व्यापार हुनु हुँदैन भन्ने कुरोहरूलाई चाहिँ अन्य कुरोहरू त आफ्नो सेवा सुविधाको कुराहरू त आफ्नो ठाउँमा छ होइन। कसैलाई लग्जरियस जीवन जिउनु छ भने उसले त त्यो खरिद गर्नु सक्यो, तर शिक्षा भन्ने कुरो, स्वास्थ्य भन्ने कुरो त त्यो त नैसर्गिक अधिकारको कुरो हो नि त, जन्मसिद्ध अधिकारको कुरो हो नि त, त्यसमा व्यापार हुनु हुँदैन भन्ने मूल्य मान्यता अनुसार चाहिँ अहिलेको चाहिँ जुन ब्रिक्स राष्ट्रहरू होइन खडा भएर चाहिँ अगाडि बढेको देखिन्छ। तर त्यसै कारणले गर्दाखेरि नि अबको हाम्रो चाहिँ नीतिहरू होइन, समग्र हामीले एमएनओले जितेर गएको खण्डमा चाहिँ हामीले लिने पोलिसी, हामीले लिने नीतिहरू चाहिँ ब्रिक्सले अवलम्बन गरेको नीति हुनुपर्छ, जो आफैमा पनि अहिलेको समय सापेक्ष होइन, समग्र नेपाली जनता, समग्र देशव्यापी रूपमा होइन, देशहरूको हितार्थको लागि छ भन्ने हिसाबले चाहिँ हामीले बुझेको कारणले गर्दाखेरि हामी ब्रिक्सको पक्षमा गएको, त्यसरी चाहिँ बुझिदिनु पर्यो।
सहसचिवज्यू, नेपालले जुन अवलम्बन गरेको असंलग्न परराष्ट्र नीति चाहिँ कतिको सफल भएको अथवा विफल भएको के ठान्नुहुन्छ?
यो त त्यो बेलामा भनौँ न जुन महेन्द्रको पालादेखि त्रिभुवनको पालादेखि लिएको नीति भन्छ होइन, हामीले त्यो पढ्नु पाउँछौँ। त्योभन्दा अगाडि पनि एक हिसाबले त्यो कुनै पक्ष लिएको थियो। त्यस पछाडि अब संसार चाहिँ पहिलो दोस्रो विश्वयुद्धको समाप्ति पछाडि होइन, संसार चाहिँ दुई ध्रुवमा जाँदै गर्दाखेरि त्यो शीतयुद्धको समकालमा चाहिँ त्यो हुँदै गर्दाखेरि चाहिँ भनौँ न नेपालले असंलग्न परराष्ट्र नीति लिँदै गर्दाखेरि पेन्डुलम बनायो त्यो होइन। त्यो नीतिले चाहिँ अब गर्वको साथ अहिलेको शासकहरूले भन्छ होइन, यो असंलग्न परराष्ट्र नीति लिँदाखेरि हामीले चाहिँ यसो गरौँ उसो गरौँ, त्यो पेन्डुलम बनाइयो होइन। किन भन्नु भन्दाखेरि त्यो भन्छ नि एउटा भिरको चिन्डो नआउँदो नआउँदो भन्ने हिसाबले क्या हामीलाई बिचमा राख्यो। किन भन्दाखेरि एउटा धार पक्रेर गएको थियो भने होइन, एउटा उसमा गएको थियो भने हामी एक हिसाबले विकसित हुन्थ्यौँ, भौतिक रूपले विकसित हुन्थ्यौँ। किनकि देखिन्छ त, जस्तै अब पुँजीवादलाई अँगालेर जाँदै गर्दाखेरि होइन, त्यो बेलामा पुँजीवादलाई अँगाल्दै गर्दै जाँदै गर्दाखेरि एक हिसाबले चाहिँ भौतिक विकासको रूपमा चाहिँ दक्षिण कोरियाहरू जस्तो, जापान जस्तो मुलुकहरू भयो आफ्नो ठाउँमा छ होइन। र अर्को अब साम्यवादीहरूलाई अँगालेर जाँदाखेरि चाहिँ अब जस्तै चिनहरू जस्तो होइन, सोभियतसँग आफै सोभियत रुस आफैमा जस्तै त्यो खालको एउटा उत्तर कोरिया जस्तो मुलुकहरू आफैमा पनि एउटा शक्तिशाली बनेर गएको देखिन्छ नि त। तर बिचमा रहने न यता न उता जानेहरू चाहिँ त्यो अब भनौँ गरिबीको रेखामुनि चाहिँ गएको कुराहरू त्यो कसैले विश्वास गर्ने वातावरण बनेन क्या, त्यो आफैमा गलत छ। त्यो बेलामा नलिनुपर्ने नीतिहरू चाहिँ लिएको जस्तो अहिलेको आएर चाहिँ त्यो देखिन्छ।
भोलिको दिनमा मङ्गोल नेसनल अर्गनाइजेसन सत्तामा पुगिसके पछाडि नेपालको त्यो परराष्ट्र नीति अथवा विदेश नीति चाहिँ कस्तो हुन्छ त्यो पनि बताइदिनुहोस् न।
हजुर, त्यो त हामीले स्पष्ट पारिसक्यौँ हाम्रो औपचारिक कार्यक्रममा। हामीले चाहिँ अघि मैले पनि भने अघि नै, अब हाम्रो परराष्ट्र नीति भनेको चाहिँ अबको समय सापेक्ष 21औँ शताब्दीको होइन संसारकै जनताहरूले शिरोधार्य गरेको होइन लोकतान्त्रिक समाजवाद अन्तर्गत होइन बनाइएको नीतिलाई अवलम्बन गरेर चलेको ब्रिक्सले अँगालेको नीतिहरूलाई हामी अवलम्बन गरेर जान्छ। हाम्रो परराष्ट्र नीति त्यो अनुसार त्यसरी बनिँदै जान्छ भन्ने कुरा हो।
सहसचिवज्यू, अब मङ्गोल नेसनल अर्गनाइजेसनले त अब स्थापनाकालदेखि नै चुनाव लड्दै आइरहेको कुरा हामी सबैजनालाई थाहा नै छ होइन। त्यो गर्दै गर्दाखेरि होइन अब जुन होइन हाम्रो फागुन 21 गते घोषणा भएको निर्वाचनमा पनि तपाईँहरूले भाग लिनको लागि चाहिँ अब तपाईँहरूले मङ्सिरको 1 गते नै होइन निर्वाचन प्रयोजनको लागि चाहिँ दर्ता गराइसक्नु भएको छ होइन।
हजुर
अब तपाईँ चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिमा लामो समयदेखि सक्रिय हुनुहुन्छ, निरन्तर रूपमा अभियन्ता बनेर होइन लागिराख्नु भएको छ, एक खालको नेतृत्व तहमा नै बसेर कार्यकारिणी सभामा नै बसेर अगाडि बढिराख्दा अहिले फागुन 21 गते हुने निर्वाचनमा चाहिँ तपाईँ कुन क्षेत्रबाट, कुन जिल्लाबाट, कुन क्षेत्रबाट समानुपातिक प्रत्यक्ष कसरी उम्मेदवारी दिँदै हुनुहुन्छ बताइदिनुहोस् न।
हजुर, यो चाहिँ यस्तो छ, अब एक हिसाबले मेरो इतिहासहरू पल्टाउँदै गर्दाखेरि होइन, अघि नै तपाईँले सुरुमा भन्नुभयो, जानकारी दिनुभयो दर्शक, आम दर्शकलाई। म चाहिँ विशेष गरेर मेरो राजनीतिक बेस भनेको झापा जिल्ला होइन, म जन्मिएको ठाउँ, म हुर्केको ठाउँ मेरो गृह जिल्ला झापा। झापामा मैले राजनीति गर्दै गर्दाखेरि चाहिँ विगत 2.5 दशकदेखि मेरो राजनीतिक जीवन सुरु गर्दै गर्दाखेरि मैले आफ्नो तर्फबाट चुनाव लड्दै गर्दाखेरि होइन, जो मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ मलाई चाहिँ योग्य ठानेर र समग्र नेपाली जनताको चाहिँ तपाईँको समग्र नेपाली जनताहरूको चाहिँ एक हिसाबले चाहिँ सेवा गर्नुको खातिर होइन चाहिँ अब चुनावमा जाने कुराहरूमा होइन यो कुरा गर्दै गर्दाखेरि विगत 2070 सालमा म झापा क्षेत्र नम्बर 3 बाट उठेको थिएँ त्यो तत्कालीन अवस्थामा। त्यस पछाडि मैले 2074 सालमा र 2079 सालमा चाहिँ झापा क्षेत्र नम्बर 5 बाट चाहिँ मैले आफ्नो उम्मेदवारी दिँदै गर्दाखेरि अब आगामी फागुन 21 गते हुने गइरहेको निर्वाचनमा सम्भवतः मलाई लाग्छ सङ्गठनले पनि होइन विगत लामो समयदेखि त्यही क्षेत्रबाट म आफै क्यान्डिडेट भएर उम्मेदवारी दिँदै गर्दाखेरि अब पनि त्यही क्षेत्रबाट नै मलाई उम्मेदवारी बनाएर पठाउनुहुन्छ जस्तो मलाई लाग्दछ। किनकि त्यहाँको जनताले पनि होइन तपाईँ नै आउनुपर्छ भन्ने हिसाबले चाहिँ मोटामोटी त्यही कुराहरू आइरहेकाले गर्दाखेरि झापा क्षेत्र नम्बर 5 बाट चाहिँ म आफ्नो उम्मेदवारी दिने मोटामोटी पक्कापक्की भइसकेको अवस्था।
झापा निर्वाचन क्षेत्र नम्बर 5 बाट चाहिँ तपाईँ प्रत्यक्ष रूपमा उम्मेदवारी दिँदै हुनुहुन्छ।
हजुर,
आम मतदाताहरूले तपाईँलाई नै चाहिँ किन दिनुपर्छ भोट, अथवा चुनाव चिन्ह कुखुराको भालेमा नै किन भोट हाल्नुपर्छ, त्यो स्पष्ट पारिदिनुहोस् न।
यो त यस्तो छ, अब यहाँनिर कस्तो खालको भ्रमहरू सिर्जना गरिँदैछ भने विगत लामो समयदेखि मामला डाक्टर गोपाल गुरुङजीले चाहिँ नेपालमा एक किसिमको राजनीतिक परिवर्तन, व्यवस्था परिवर्तनको लागि लड्दै गर्दाखेरि होइन उहाँले आफ्नो जीवन समर्पित गरेर समग्र नेपाली जनताहरूको चाहिँ सामाजिक विकासको लागि होइन, राजनीतिक चेतनाको लागि, आर्थिक विकासको लागि, आमूल परिवर्तनको लागि चाहिँ उहाँले अभिव्यक्ति दिँदै गर्दाखेरि उहाँलाई जेल जीवन हालेको कुराहरू होइन, 3 वर्ष जेल हालेको कुराहरू, अनि त्यही जेलमै उहाँले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन खोलेर चाहिँ होइन राजनीतिक रूपले सक्रिय रूपमा आफ्नो जीवनलाई चाहिँ अगाडि बढाउँदै गर्दाखेरि उहाँलाई 5 वर्ष होइन तत्कालीन शाही राजा भनौँ न अब होइन ज्ञानेन्द्रले चाहिँ 5 वर्ष भूमिगत जीवन बाध्य बनाएको इतिहासहरूलाई अबको नेपाली जनताले चाहिँ बुझिसकेको अवस्था छ होइन। त म तपाईँको मिडिया मार्फत के भन्नु के आग्रह गर्न चाहन्छु भने है, उहाँले आफ्नो जीवन बलिदानी दिएर होइन परिवर्तनको लागि समर्पित बनेर समग्र नेपाली जनताको निमित्त उहाँले चाहिँ जुन त्याग गर्नुभयो होइन, जुन हिसाबले चाहिँ नेपालमा आमूल परिवर्तनको लागि सङ्घर्ष गर्नुभयो, उहाँको सङ्घर्षलाई बुझेर परिवर्तन चाहनेहरूले होइन मलाई लाग्छ समग्र नेपाली जनता जो परिवर्तन चाहने होइन विकासको लहर ल्याउन सक्ने खालको राजनीतिक दल खोज्ने हो भने होइन भौतिक विकासको कुरा मात्र आउँदैन यहाँनिर, सामाजिक विकासको कुरा आउँछ, धार्मिक विकासको कुरा आउँछ, आर्थिक विकासको कुराहरू आउँछ। यो सबैको विकास चाहने एउटा चेतनशील नेपालीहरूले चाहिँ अबको फागुन 21 गते हुन गइरहेको मध्यावधि चुनावमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको कुखुराको भालेमा चाहिँ तपाईँहरूले मत हाल्नुपर्ने हुन्छ होइन। अब हिजोको जस्तो जे छ त्यो यथास्थितिवादी पुरातन सोच भएको होइन, तपाईँको दक्षिणपन्थी सोच भएका त्यो परिवर्तन नचाहने होइन, हिजोकै व्यवस्था ठिक छ भन्नेहरूले चाहिँ अब अन्य विकल्प रोजे हुन्छ। तर मलाई जहाँसम्म लाग्छ मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट मैले देश दौडा गर्दै गर्दाखेरि समग्र नेपाली जनताहरू चाहिँ होइन, जसमा बृहत्तर मूलवासी मङ्गोल जनताहरूले चाहिँ अब हामी परिवर्तन चाहन्छौँ, ती हिजो ढुङ्गालाई दुध मान्छेलाई मुत खुवाउने संस्कारबाट हुर्किएको व्यक्तिहरूबाट चाहिँ यो मुलुकको परिवर्तन सम्भव छैन भन्ने कुरो चाहिँ हामी बुझिसकेका छौँ भन्ने अभिव्यक्तिहरू चाहिँ मैले त्यो पाएको छु। त्यस कारणले गर्दाखेरि नि झापा क्षेत्र नम्बर 5 मा मात्र होइन, समग्र नेपाली जनताले चाहिँ अब साँच्चै नै परिवर्तन नै चाहेको हो भने चाहिँ अब कुखुराको भाले भन्दा विकल्प छैन भन्ने कुरो चाहिँ बुझिदिनु पर्यो।
मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ आफ्नो चुनाव जित्नको लागि चाहिँ होइन, अथवा यो देशको युवा शक्तिहरूलाई आकर्षण गर्नको लागि चाहिँ कस्तो खालको रणनीतिहरू ल्याउनु भएको छ, के कस्तो खालको योजना बनाउनु भएको छ?
अब यो मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ होइन युवाहरूलाई के कस्तो भन्ने कुरा चाहिँ अब अहिलेको समय भनेको प्रविधि होइन युक्त संसार हो यो। अहिलेको समयमा टेक्नोलोजीको युग यो हुँदै गर्दाखेरि अब पुरातन सोच भएका जो शक्तिहरूले होइन देशलाई उल्टो दिशातिर लानुको लागि चाहिँ होइन अब विभिन्न अब धर्महरूको नाम लिएर हिन्दू राष्ट्र ठिक, राजा नै ठिक होइन, हिजोकै व्यवस्था ठिक भनेर चाहिँ त्यो भनौँ न पाएको उपलब्धिहरूलाई पनि गुमाउने खालको चाहिँ रणनीति लिएर अपनाइरहेको देखिन्छ। अनि उल्टो के छ भन्दाखेरि हामी चाहिँ राष्ट्रवादी भनिरहेको अवस्था देखिन्छ। राष्ट्रवादी कुन अर्थमा होइन, राष्ट्रवादी भनेको राष्ट्रलाई माया गर्ने एउटा शक्ति, एउटा त्यो विचारधारा बोकेको शक्तिको कुरा होइन त। अहिलेको सन्दर्भमा अहिलेको अवस्थामा चाहिँ लोकतन्त्र चाहने, धर्मनिरपेक्ष चाहने र प्रान्तीयता चाहने होइन प्रगतिशील शक्तिहरू चाहिँ राष्ट्रवादी हो नि त, न कि हिजोकै जस्तो हिन्दू राष्ट्र खोज्ने होइन, हिजोकै जस्तो तपाईँको राजतन्त्र चाहने भनेको त अहिलेको हिसाबले हेर्ने हो भने त वास्तवमा त्यो भनेको चाहिँ अराष्ट्र तत्त्वहरू चाहिँ हो तिनीहरू। अब त्यो शक्तिहरूले अँगालेको कुराहरूलाई चाहिँ हामीले छोडिदिँदा पनि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ के चाहन्छ भन्दाखेरि अब भनेको चाहिँ यो प्रविधि त होइन प्रगतिशील प्रविधियुक्त संसार भएको कारणले गर्दाखेरि अब हामीले हाम्रो आउने हामी सरकारमा गइसकेपछि हामीले बनाउने पोलिसीहरू चाहिँ हामीले चाहिँ प्रविधियुक्त हुन्छ, टेक्नोलोजीमा हामी खर्च गर्छौँ होइन। अहिलेको जमाना भनेको चाहिँ तपाईँको एआईको जमाना छ। एआईको जमानामा त्यतातिर इन्भेस्ट गर्नुपर्ने त्यो खालको तपाईँको त्यो चाहिँ विश्वविद्यालयले होइन खोलिनुपर्छ। त्यो खालको चाहिँ टेक्नोलोजीमा चाहिँ अबको युवाहरूलाई हामीले अगाडि लानुपर्छ भन्यो। तर अहिलेको जुन पुरातन सोच भएको पुरातन त्यो ढुङ्गालाई दुध मान्छेलाई मुखबाट खुवाएर खुवाउने खालको संस्कारबाट हुर्किएको शक्तिहरूले चाहिँ के गर्छ भन्दाखेरि यता प्राविधिक विद्यालयहरू खोल्नुभन्दा उता मन्दिरतिर होइन उता धामी झाँक्रीतिर चाहिँ लगानी गरेको देखिन्छ। धामी झाँक्री बनाउने कुराहरूमा होइन, तपाईँ पाखण्डी पण्डितहरू जन्माउने कुराहरूमा चाहिँ लगानी गरेको देखिन्छ। त्यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले के भनिरहेछ भन्दाखेरि अब हामीलाई साँच्चैकै हामीलाई चाहिँ जिताएर पठाइयो भने होइन, पूर्वमा तपाईँको सिरिजङ्गाको नाममा विश्वविद्यालय त्यो प्राविधिक विश्वविद्यालयको कुरा आउँछ होइन, प्रविधिको कुरा आउँछ, शिक्षाको मतलब भाषाको कुरा आयो, संस्कृतिको कुराहरू त्यहाँनिर रहन्छ होइन, तपाईँको विज्ञानको कुराहरू त्यहाँ रहन्छ। अनि तपाईँको पश्चिममा लखन थापाको नाममा एउटा विश्वविद्यालय खोलिनेछ, त्यो राजनीतिकसँग सम्बन्धित रहन्छ, हाम्रो समाजसँग सम्बन्धित रहने कुराहरू छ होइन। अब यता बुद्ध तपाईँको त्यो त मोटामोटी कुरा आइरहेको छ होइन, बौद्ध विश्वविद्यालयको कुराहरू छ, लुम्बिनी विश्वविद्यालयको कुराहरू छन्। यो यसरी चाहिँ अबको युग अनुसारको युवाहरूलाई पनि हामीले चाहिँ परिचालन गर्ने हिसाबले चाहिँ होइन, अब जस्तै अब मैले अघि नै भने एआईको कुराहरू आउँदै गर्दाखेरि अब नेट इन्टरनेटको जमाना छ होइन, अहिलेको त्यो त्यतातिर चाहिँ हामी लगानी गर्ने खालको पोलिसीहरू बनाउँछौँ हामी। शिक्षामा त्यसरी लगानी गर्छौँ हामी होइन, शिक्षा त्यसरी त्यो चाहिँ के छ व्यवहारिक शिक्षाहरूलाई चाहिँ हामी अगाडि बढाउँछौँ होइन। जस्तै मेसिनहरू बनाउने कुराहरूमा होइन, फ्याक्ट्रीहरू सञ्चालन गर्ने कुराहरूमा त्यो जुन चाहिँ अबको आउने जेनेरेसनले चाहिँ आफ्नो पढाइ पुरा हुँदाहुँदै त्यो प्राविधिक शिक्षाहरू पनि ग्रहण गरेर सिकेर होइन एउटा दक्ष नागरिक भएर चाहिँ उत्पादन हुने, दक्ष नागरिक बनिने खालको चाहिँ हामी त्यो खालको चाहिँ शिक्षाहरूलाई चाहिँ लगानी गरेर हामी अगाडि बढ्छौँ। त्यो खालको नीतिहरू हामी ल्याउँछौँ होइन।
सहसचिवज्यू, एक खालले होइन राष्ट्रभक्तको कुराहरू गरिराख्दा होइन, अब प्रगतिशील प्रविधियुक्त समाज निर्माण गर्ने कुरा गरिराख्दा अहिले पछिल्लो समय जुन एक खालको जेनजी आन्दोलन पश्चात चाहिँ यो देशका आम जेनजी समुदाय अथवा एक खालको जेनजी पुस्ताका युवाहरूमा पनि एक खालको राजनीतिक चेतना पलाएको अथवा देशप्रतिको माया पलाएको महसुस हुन्छ। पछिल्लो समय चाहिँ अब जेनजी पुस्ताका युवाहरू भनौँ होइन, विभिन्न खालका नेपाली जनताले चाहिँ चन्द्र सूर्य अङ्कित झन्डा बोकेर हिँडिराखेको देख्छ। फेरि तपाईँहरूले चाहिँ त्यो नेपालको राष्ट्रिय झन्डा चन्द्र सूर्य अङ्कित झन्डालाई चाहिँ अराष्ट्रिय झन्डा भन्नुहुन्छ होइन। यसमा त अब एउटा राष्ट्रभक्तिहरू एक खालको देशको माया हुने मान्छेहरूले चाहिँ अब त्यो झन्डा अब राष्ट्रिय झन्डाको प्रतीक भनेर अब देशको माया दर्शाउनको लागि त्यो झन्डा बोकिराखेको पाउँछ। फेरि तपाईँहरू चाहिँ फेरि त्यही झन्डालाई चन्द्र सूर्य झन्डा जुन एक खालको अराष्ट्रिय झन्डा भन्नुहुन्छ, यसमा त एक खालको द्वन्द्व जस्तो देखिन्छ नि त होइन। तपाईँहरूले चाहिँ नेपालको राष्ट्रिय झन्डालाई अराष्ट्रिय झन्डा भन्नुको कारणहरू चाहिँ के के हो त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
यसलाई चाहिँ यसरी विश्लेषण गर्न सकिन्छ। नेसनल सिम्बोल भनेको चाहिँ के हो भन्ने कुरा आउँछ नि त होइन। नेसनल सिम्बोलले चाहिँ के जनाउँछ भन्दाखेरि त्यो एउटा कुनै एउटा प्रतीकको कुरा होइन नि त होइन। त्यो प्रतीकमा त्यो नेसनल सिम्बोलहरूले चाहिँ के जनाउनुपर्छ भन्दाखेरि त्यो समग्र जनताहरूको चाहिँ भनौँ न एक किसिमको चाहिँ त्यसले चाहिँ प्रतिनिधित्व गर्ने कुरा हो नि त होइन। जस्तै अहिले तपाईँले कुरा गर्दा यो चन्द्र सूर्य अङ्कित र झन्डा जो छ यो आफैमा किन अराष्ट्रिय छ भन्दाखेरि यो हिजो हिन्दू राजाहरूले चाहिँ होइन त्यो भारतको राज्य रजौटाहरूले चाहिँ पहिला नै प्रयोग गरेको, जसको स्थापना नै विदेशी भूमिमा भयो भने कसरी नेपालको राष्ट्रिय झन्डा हुन सक्छ? जुन झन्डाले चाहिँ दुईटा समुदायलाई मात्र प्रतिनिधित्व गर्छ, विशेष गरेर बाहुन छेत्री, हिन्दू बाहुन छेत्रीलाई मात्र प्रतिनिधित्व गर्ने झन्डा समग्र नेपालीहरूको कसरी भयो त भन्ने कुरो हुन्छ। यो त एउटा प्रश्न त्यहाँनिर छ नि त। हामीले किन यसलाई अराष्ट्रिय झन्डा भनिरहेछौँ भन्दाखेरि यो चन्द्र सूर्य अङ्कित जुन कथित राष्ट्रिय झन्डा छ यसको स्थापना नै नेपालमा भएको होइन, होइन भारतमा भएको कारणले गर्दा यो अटोमेटिकली विदेशी भूमिबाट उत्पत्ति भएर आएको कुरा आफैमा अराष्ट्रिय भयो। जुन झन्डाले यहाँका बृहत्तर नेपाली जनताको चाहिँ होइन मनोभावना त्यो एक हिसाबले चाहिँ सिम्बोलाइज गरेको देखिन्छ। त्यस कारणले गर्दाखेरि यो अराष्ट्रिय झन्डा हामीले भन्यो होइन, जसमा चाहिँ दुईवटा समुदाय मात्र फल्नुपर्छ फुल्नुपर्छ भन्ने हिसाबले चाहिँ दुई बनाइएको झन्डा, त्यस कारणले गर्दा यसलाई अराष्ट्रिय झन्डा भनेर हामीले भने
तर नेपालको राष्ट्रिय झन्डालाई एक खालले व्याख्या विश्लेषण गर्दै गर्दा चाहिँ अब संसारमा नै नभएको युनिक होइन, अब चन्द्र सूर्य अङ्कित झन्डा छ होइन, त्यो त चन्द्र सूर्य भनेको चाहिँ अब जबसम्म पृथ्वी रहन्छ तबसम्म रहने कुरा हो नि त। त्यो चाहिँ अब आफ्नो देशको झन्डामा राख्न पाउँदा त नेपालीहरूले त गर्व गर्नुपर्ने कुरा होइन र।
होइन। गर्व गर्ने कुरा त एकछिन त्यो मैले अघि नै भने त्यो नेसनल सिम्बोलहरूले चाहिँ त्यो जनताको मनोभावना पनि त्यो बोकेको हुनु पऱ्यो क्या, सिम्बोलाइज गरेको हुनु पऱ्यो नि त। यहाँ अघि नै मैले भने नि यसको स्थापना नै विदेशी भूमिमा भएको, अनि त्यसलाई अब परिभाषा गर्ने कुरोमा शासन सत्तामा शक्तिमा रहनेहरूले त गर्छ नि, एक हिसाबले गर्छ, यो ठिक छ त्यो ठिक छ होइन, युनिक छ भन्ने कुरो त त्यो युनिकताको कुरा आएन नि त त्यहाँ त होइन। त्यो सिम्बोलले चाहिँ यो नेपालीको माटोलाई कति प्रतिनिधित्व गरेछ भने
ल चन्द्र सूर्यले चाहिँ मङ्गोल समुदायलाई प्रतिनिधित्व गर्दैन, त्यो चाहिँ कसरी?
गर्दैन, त्यो आफैमा गर्दैन। किन गर्दैन भन्दाखेरि अब होला चन्द्र सूर्यको आफ्नो ठाउँ होला, तर मैले अघि नै भने नि यो झन्डा जुन अहिले कथित रूपमा राष्ट्रिय झन्डा भनिएको छ स्थापना नै नेपालमा भएको होइन, इतिहास त्यो छ नि त होइन। इतिहास त्यो भएको कारणले गर्दाखेरि यो आफैमा अराष्ट्रिय झन्डा हो। अनि बाँकी कुराहरू त जस्तै अघि नै भने मैले झन्डा भयो होइन, अब अन्य सिम्बलहरू पनि कुरा छ नि त। अन्य सिम्बलको अब गाईको कुरा छ, राष्ट्रिय जनावरको कुराहरूमा गाईको कुराहरू छ, यावत कुराहरू छ। यो आफैमा पनि अराष्ट्रिय हो भन्ने कुरो चाहिँ हामीले चाहिँ यो त अब यसलाई चाहिँ विश्लेषण गर्ने कुराहरू, तर्क बहस गर्ने कुराहरू धेरै कुराहरू छन्। त्यो तपाईँको जो छोटो इन्टरभ्यूमा यो सबै कुरा आउँदैन, तर मोटामोटी कुरा तपाईँले के भनिरहेको छ भने मङ्गोल नेसनल अर्गनाइजेसनले अहिलेको यो चन्द्र सूर्य अङ्कित जुन कथित राष्ट्रिय झन्डा भनिएको छ त्यो आफैमा अराष्ट्रिय यस अर्थमा, किनभने यसको स्थापना नै नेपालको माटोमा भएको होइन। यसले चाहिँ समग्र बृहत्तर नेपाली जनताको होइन एक किसिमको त्यो के भनौँ न मनोभाव, एक किसिमको त्यो उसलाई चाहिँ दर्शाउँदैन भन्ने कुरो चाहिँ मैले तपाईँहरूको मिडिया मार्फत बताउन चाहेँ।
सहसचिवज्यू, तपाईँ त अब होइन प्रवास समन्वयन सभाको संयोजक पनि हुनुहुन्छ।
हजुर हजुर।
नेपालमा जुन अब मङ्गोल नेसनल अर्गनाइजेसन त छँदैछ होइन, अब मङ्गोल नेसनल अर्गनाइजेसन पनि विभिन्न प्रवास सभाहरू गठन भएको छ होइन। विभिन्न प्रवास सभाहरूको चाहिँ अब होइन कसरी चलिराखेको छ होइन, के कस्तो अवस्था छ अलिकता बताइदिनुहोस् न।
अब यो चाहिँ यस्तो छ होइन, अब म मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट प्रवास समन्वय सभाको संयोजक हुँदै गर्दाखेरि अब विभिन्न देशमा नेपालबाट गएका होइन नेपालीहरूसँगको त्यहाँको परिस्थितिहरूसँग होइन नेपाललाई दाज्ने तुलना गर्ने कुराहरू संवादहरू हुँदै गर्दाखेरि होइन उहाँहरूले बडो दुःखको साथ भन्नुहुन्छ होइन, आफ्नो मुलुक छोडेर होइन हामी विदेशी बाध्य छौँ, आफ्नो परिवार छोडेर होइन, आखिर नेपालमा सबै कुरो होइन रोजगार हुनु थियो भने होइन, नेपाल चाहिँ अब विकसित राष्ट्र भएको थियो भने हामी यसरी आफ्नो परिवार देश छोडेर आउनु पर्दैन थियो। यो बाध्यताहरू हुँदै गर्दाखेरि अब यो बाध्यतालाई होइन यो समस्यालाई चाहिँ निराकरण गर्नुको लागि, यो समस्यालाई चाहिँ सदाको लागि समाप्त पार्नुको लागि चाहिँ अब राजनीतिक रूपले एक ठाउँ हुनुपर्छ भन्ने कुरोहरू त्यही भलाकुसारीहरू भइरहेको हुन्छ। र मोटामोटी होइन सबै देशहरूमा पुगेको आम नेपाली जनताहरूको बुझाइ होइन उहाँहरूको भोगाइले चाहिँ के हुन्छ भन्दाखेरि जबसम्म देश समृद्ध हुँदैन होइन, आर्थिक रूपले, अब भौतिक रूपले, नैतिक रूपले, राजनीतिक रूपले होइन सबै कुरोले समृद्ध हुँदैन तबसम्म चाहिँ अन्य मुलुकहरूमा गएर हामी बस्नु जिउनु भनेको चाहिँ एक हिसाबले चाहिँ दास त गुलाम भएर स्वीकार बस्नु हो भन्ने कुरोहरू नै अब त्यो एउटा दुःखको कुराहरू हुन्छ होइन। त्यसरी
जस्तै अब तपाईँहरूको जुन प्रवास सभाहरू चाहिँ कतिवटा मुलुकमा गठन भएको छ?
हाम्रो अहिले तपाईँको ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ तपाईँको 12वटा मुलुकमा होइन त्यो गठन भएर अगाडि बढिरहेको अवस्था छ। कति गठन हुने प्रक्रिया छ, कति गठन भएर पनि अब निष्क्रिय हुने अवस्था छ होइन। तथापि अब मोटामोटी सम्पर्कमा रहेर होइन सङ्गठनको विषयलाई लिएर चाहिँ त्यो मुलुकहरूमा पनि फैलाउने कुराहरू चाहिँ अब भइरहेछ। र विशेष गरेर के छ भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले लिएको एउटा होइन मङ्गोल नेसनल अर्गनाइजेसनको घोषणापत्रमै हामीले उल्लेख गरेको महामना डाक्टर गोपाल गुरुङजीले नै हिजोको दिनमा चाहिँ त्यो घोषणापत्रमा चाहिँ स्पष्ट रूपमा लेखेर जानुभएको एउटा माग अनुसार होइन जो नेपालको नेपालीहरू होइन अब बाध्य भएर विदेशी भूमिहरूमा होइन आफ्नो कर्मथलो बनाउँदै गर्दाखेरि एक खालको बाध्यमको परिस्थिति सिर्जना गरेर नेपालीहरूले त्यो तेस्रो मुलुकमा गएर चाहिँ बस्दै गर्दाखेरि होइन एक हिसाबले चाहिँ त्यो भनौँ न नेपाली नागरिकता त्यागेर जानुपर्ने परिस्थिति होइन, नेपाली नागरिकता त्यागेर गएर उताकै सिटिजन बनेर चाहिँ आफ्नो जन्मभूमि होइन आफ्नो माटोलाई चाहिँ छोड्नु बाध्य बनिने परिस्थितिलाई चाहिँ चिर्नुको खातिर चाहिँ दुई देशीय नागरिकताको पोलिसी हामीले लिएर आउँदै गर्दाखेरि यो कुराहरू चाहिँ होइन प्रवासमा रहने हाम्रो समग्र नेपाली आम दाजुभाइहरूलाई चाहिँ हामीले बुझाउँदै गर्दाखेरि उहाँहरू उत्साहित भएर होइन हो मङ्गोल नेसनल अर्गनाइजेसन लिएको नीतिले चाहिँ हामीलाई पनि राहत दिनेछ भन्ने कुराहरू हुन्छ। त्यही भलाकुसारी हुँदै गर्छ होइन, त्यस्तै कुराहरू हुन्छन्। र विशेष गरेर मङ्गोल नेसनल अर्गनाइजेसनले के भन्दाखेरि यहाँका मङ्गोलहरू होइन मङ्गोल मूलवासी नेपाली जनताहरू चाहिँ यदि कुनै पनि मुलुकमा गएर यहाँको आफ्नो जन्मभूमिलाई होइन जन्मभूमिको नागरिकता त्यागेर गएको व्यक्तिहरूलाई पनि उहाँहरूले यदि चाहेको खण्डमा भोलि हामी सत्तामा पुगेपछि उहाँहरूले चाहेको खण्डमा चाहिँ उहाँहरू चाहिँ होइन हामी नेपाली नै हौँ, नेपालमा हामी आएर बस्छौँ, नेपालमा हामी कानुनी रूपमा हामीले त्यो अधिकार प्राप्त गर्नु पाउनुपर्छ भनेर यदि उहाँहरू नेपालमा आएर बस्न चाहेको खण्डमा या नेपाली नागरिकता लिनुको चाहेको खण्डमा उहाँहरूलाई दुई देशीय नागरिकता हामी दिन सक्ने खालको चाहिँ अब कानुनहरू बनाएर जान्छौँ भन्ने कुरा हो।
अब प्रवास समन्वयन सभाको संयोजक गरिराख्दा होइन, त्यो संयोजन गरिराख्दा विशेष गरी अब सबैजनासँग त अब त्यो प्रत्यक्ष रूपमा कुराकानी गर्न सकिराखेको छैन होला होइन, धेरै मुलुकको धेरैजनासँग।
पक्कै पक्कै
विशेष गरी अब प्रवास समन्वयन सभाको संयोजकको नाताले त्यता प्रवास सभाका सम्पूर्ण तपाईँहरूको समर्थक शुभेच्छुकहरूलाई छोड्नु पर्ने केही विशेष सन्देश छ भने के भन्नुहुन्छ, के राख्नुहुन्छ?
त्यो चाहिँ अब यस्तो छ होइन, म अब अन्य कुराहरू त उहाँहरूसँग प्रत्यक्ष बसेर भलाकुसारी भइरहेको छ, तर अहिलेको जुन यो विषम परिस्थिति आउँदैबाट सृजित होइन, एउटा जेनजी आन्दोलनबाट विषम परिस्थिति सिर्जना भएर अहिलेको सरकार गठन पछाडि मध्यावधि चुनावहरूमा चाहिँ होइन देश चुनावमय हुँदै गर्दाखेरि चाहिँ अब यतिखेर चाहिँ एउटा समय आएको छ होइन, समग्र प्रवासमा रहने होइन जो नेपाली जनता, बृहत्तर नेपाली जनता, जो परिवर्तन चाहने नेपाली जनताहरूले चाहिँ अब आफ्नो सर्कलबाट होइन आफ्नो छर छिमेक इष्टमित्र नाता गोता सबैहरूमा चाहिँ अबको विकल्प भनेको चाहिँ कुखुराको भाले, चुनाव चिन्ह कुखुराको भाले हो भनेर चाहिँ विदेशमै बसेर होइन एक हिसाबले चाहिँ मतदान गर्नुको लागि उहाँहरू नपाए तापनि उहाँहरूको आफ्नो आफन्त इष्टमित्रहरू होइन सबैलाई चाहिँ आग्रह अनुरोध गरेर चाहिँ अबको विकल्प, अन्तिम विकल्प भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन र चुनाव चिन्ह कुखुराको भाले भनेर चाहिँ आग्रह अनुरोध गरेर मत झार्नु, मत खसाउनु सक्ने खालको वातावरण सिर्जना गरिदिनु हुनुको लागि अनुरोध गर्दछु। अर्को कुरो होइन, एउटा कुरा। अर्को कुरो के छ भन्दाखेरि तपाईँहरूको नैतिक होइन समर्थनको आवश्यकता छ होइन, आर्थिक समर्थनको पनि आवश्यकता छ। अब किनकि हरेक कुराहरू हाम्रो पर्चा, पम्पलेट होइन, झन्डाहरू, तपाईँ नमुना मतपत्रहरूदेखि लिएर यावत कुराहरू गर्नुको लागि चाहिँ हामीलाई चाहिँ अब रकमहरू चाहिन्छ होइन। जस्तै अब प्रचार प्रसारमा हिँड्नुको लागि होइन, अर्को कुरा तपाईँको यता त्यो हाम्रो बुथमा बस्नेहरू अनि मतदान केन्द्रहरूमा बस्नेहरूलाई खाजा पानीको व्यवस्थाको कुराहरू छन् होइन। अनि अर्को कुरो चाहिँ ठुल्ठुलो हामीले अब कार्यक्रमहरू गर्नुपर्छ, चुनावी सभाहरू, र्यालीहरू गर्नुपर्ने हुन्छ, त्यसको लागि पनि आर्थिक खाँचो पर्न जान्छ। अनि पछि यो तपाईँको जनताले चाहिँ हामीलाई विश्वास दिएर चाहिँ होइन दिएको मतलाई फेरि सुरक्षित राख्नुको लागि होइन मतगणना स्थलहरूमा चाहिँ हाम्रो त्यो मतगणकहरूलाई पनि हामीले चाहिँ होइन एक हिसाबले चाहिँ अब त्यसमा पनि खर्च गर्छ। त्यस कारणले गर्दाखेरि अब मैले चाहिँ मेरो प्रवास सभा समन्वयको संयोजक हैसियतले तपाईँहरूलाई के आग्रह अनुरोध गर्न चाहन्छु भन्दाखेरि अब समय आयो, तपाईँहरू प्रवासमा रहनुहुने समग्र होइन परिवर्तन चाहने समग्र नेपाली जनताले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन अन्तिम विकल्प भएको कारणले गर्दाखेरि आर्थिक रूपले, नैतिक रूपले होइन भौतिक रूपले चाहिँ तपाईँहरूले चाहिँ अब सहयोग गर्ने बेला आएको छ। एकचोटि हेर्नुहोस् होइन, एकचोटि चाहिँ परिवर्तनको लागि, देश विकासको लागि होइन, राष्ट्रवादी शक्तिहरूको उदयको लागि र नेपालको आमूल परिवर्तनको लागि चाहिँ अब भालेमा भोट हाल्ने वातावरण बनाइदिनु हुनको लागि म आग्रह र अनुरोध गर्न चाहन्छु।
सहसचिवज्यू, तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिमा लगभग लगभग होइन 2.5 दशकदेखि निरन्तर रूपमा लागि परिरहनु भएको छ होइन, एक खालले योगदान दिँदै एक खालको त्यो भूमिका निभाउँदै आइराख्नु भएको छ। अब आउने फागुन 21 गतेको जुन निर्वाचनमा चाहिँ जति पनि तपाईँहरूको आवाज त अहिलेसम्म चाहिँ अब सडकमै गुन्जिराखेको छ नि त, अब आउने निर्वाचनमा चाहिँ अब तपाईँहरूको आवाज सदनबाट अथवा होइन त्यो प्रतिनिधि सभाको भवनबाट, सांसद भवनबाट चाहिँ आउन सक्ला कि नसक्ला, के छ?
होइन, यसमा त 100% आउँछ, किनकि मैले सुरुदेखि नै भनिरहेको छु, नेपालको भनौँ न भौतिक विकासको निम्ति, नेपालको आर्थिक विकासको निम्ति होइन, नैतिक सामाजिक सांस्कृतिक विकासको निम्ति चाहिँ अबको विकल्प भनेको कुखुराको भाले चुनाव चिन्ह मात्र हो भन्ने कुरो चाहिँ जनताले बुझिसक्यो। जनता त्यति चेतनशील बनिसकेको अवस्था म देख्छु। त्यस कारणले गर्दाखेरि अब यो सबै परिवर्तनहरूलाई चाहिँ होइन, यो सबै परिवर्तनहरूलाई संस्थागत गर्नुको लागि महामानव डाक्टर गोपाल गुरुङजीको सपनालाई साकार बनाउनुको लागि उहाँले देख्नुभएको सपनालाई साथमा लिएर नेपालको आर्थिक विकास समुन्नत नेपाल बनाउनुको खातिर चाहिँ अब होइन आम नेपाली जनताले चाहिँ कुखुराको भालेमा मत हाल्ने कुरो चाहिँ दुई मत छैन भन्ने कुरा हो। त्यस कारणले गर्दा यो कुरो के भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुङजीले हिजो आफ्नो, मैले अघि नै सुरुमै भने, जीवन बलिदानी दिएर हैन यहाँ समग्र नेपाली जनताको निम्ति समर्पित बनेर चाहिँ सडकबाट आन्दोलन उठाउनु भयो। किन त्यो आवश्यक पर्यो भन्दाखेरि जनतामा त्यो चेतना थिएन हिजो, राजनीतिक चेतनाहरू थिएन नि त हिजो। तर त्यो राजनीतिक चेतना हैन, आफू को हुँ, यो माटोको सँग तपाईँ हाम्रो के रिलेसन छ, समग्र जनताले चाहिँ कस्तो खालको चाहिँ हैन तपाईँ गतिविधिहरूमा सरिक हुनुपर्छ भन्ने कुरोहरूलाई चाहिँ चेतना अभिवृद्धि गर्नुको लागि हिजो सडकबाट आवाज उठाइयो। त सडकबाट आवाज उठाउँदै गर्दाखेरि उहाँले उठाउनु भएको माग मुद्दा विशेष गरेर लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता र मानवाधिकार कुरोहरू चाहिँ अहिले संविधानमा लिपिबद्ध भएर आएको अवस्था छ। त एक दुईवटा कुराहरू छन् हैन, जसमा चाहिँ अब हामीलाई दिएको संज्ञाहरूको नामहरू चाहिँ परिवर्तन गर्ने कुराहरू हैन, मङ्गोल र मूलवासी भन्नु नदिएको कुराहरू चाहिँ हैन, अघि तपाईँले उठाउनु भएको कथित राष्ट्रिय झन्डाहरू त्यो बदली गर्ने कुराहरू हैन, कथित राष्ट्रिय झन्डाहरूको बदली गर्ने कुराहरू त त्यो चाहिँ कुरा चाहिँ के त भन्दा सडकबाट हुँदैन, त्यो चाहिँ सदनमा गएर हुने कुरा भएको कारणले गर्दाखेरि त्यो सदनमा पुर्याउनुको लागि चाहिँ हैन, त्यो परिवर्तन गर्नुको लागि चाहिँ सडकबाट नभएको कारणले गर्दा अब हामी सदनमा जाने कुराहरू हुन्छ। त्यो सदनमा पुर्याउनुको लागि चाहिँ अब हैन समग्र नेपाली जनताले चाहिँ कुखुराको भालेमा मत दिनुपर्ने आवश्यकता देखिन्छ भनौँ।
सहसचिवज्यू, हामीले मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा र नेपालको समसामयिक राजनीतिको बारेमा एक खालको बहस गर्यौँ। मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा आम जनतामा रहेका विभिन्न खालका अन्यलता, अस्पष्टताको बारेमा पनि हामीले स्पष्टसँग एक खालले बहस छेडिसकेका छौँ होइन। अब भने हामी कार्यक्रमको अन्ततिर आइपुगिसकेका छौँ। यतिखेर भने हाम्रो यो राजनीतिक संवाद हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई र मङ्गोल नेसनल अर्गनाइजेसनको समर्थक शुभेच्छुकहरूलाई चाहिँ के सन्देश छोड्न चाहनुहुन्छ अन्तिममा?
यसमा चाहिँ तपाईँको मिडिया मार्फत हैन आम दर्शक माझमा म के सन्देश छर्न चाहन्छु भन्दाखेरि अघि नै सुरुदेखि मैले उठाएको आवाजको कुराहरू अब साँच्चै नै नेपाललाई हैन अग्रगामी दिशातिर प्रगतिशील नेपाल बनाउनुको लागि, समुन्नत नेपाल हैन, समृद्ध नेपाली बनाउनुको लागि चाहिँ यदि चाहनुहुन्छ भने हैन वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूलाई विश्वास गरेर अबको दिन भावी दिनहरूमा यो नेपालको परिवर्तनको लागि हैन समग्र नेपाललाई चाहिँ समुन्नत नेपाल बनाउनुको खातिर मङ्गोल नेसनल अर्गनाइजेसनको वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले चाहिँ भनौँ एक किसिमले रोडम्याप तयार गरिसक्नु भएको छ हैन। रोडम्याप तयार गरिसक्नु भएको रोडम्यापलाई चाहिँ अब हामी सडकबाट त्यो इम्प्लिमेन्ट गर्नु सम्भव छैन। त्यसको लागि चाहिँ हामीलाई सदन आवश्यकता भएको कारणले गर्दाखेरि अबको अन्तिम विकल्प एकचोटि कमसेकम हैन मङ्गोल नेसनल अर्गनाइजेसनलाई विश्वास गरेर मङ्गोल नेसनल अर्गनाइजेसनको नेतृत्वमा चाहिँ हैन सरकार गठन गर्ने वातावरण बनाइदिनुको लागि म आग्रह अनुरोध गर्न चाहन्छु। समग्र हैन आम दर्शकहरू माझमा चाहिँ अन्तिम एक हेर्नुहोस् एकचोटि अब हैन, किनकि हामीले विभिन्न पार्टी परिपाटी हेऱ्यौँ त हैन, फल्ना आयो चिल्ला आयो, फल्ना आयो चिल्ला आयो, आखिरमा झन्डा र चुनाव चिन्ह मात्रै त फरक देखियो हैन, तर गर्ने व्यवहार लिने नीति एउटै देखियो हैन। तपाईँको चरम भ्रष्टाचारको कुराहरू हिजो तपाईँको पाथी पढेर चाहिँ मागी खान्थ्यो भने अहिले देशलाई बन्दकी राखेर मागी खाने झुन्डहरू देखियो, हो किन भन्दा अब अहिले आएर तपाईँहरूको चाहिँ हामी एक भयौँ देश विकासको भनेर चाहिँ एकताको रूपमा चाहिँ हैन आफूले आफूलाई सानो सानो झुन्डहरू फेरि जोडेर ठुलो अन्ततगत उनीहरूको विचारधारा उनीहरूले लिने नीति अवलम्बन भने यहाँ समग्र नेपाली जनतालाई लुट्ने हैन भ्रष्टाचार गर्ने देखियो त। तपाईँको जेनजी आन्दोलनले सबै उदाङ्ग बनाइदियो त हैन। तपाईँको त्यत्रो अथाह सम्पत्तिहरू चाहिँ हैन डढेर 3 दिन 4 दिनसम्म डढ्नु नसक्ने अथाह सम्पत्तिहरू लुकाएर राखेको देखियो हैन। तपाईँको त्योभन्दा कति त्यस्तो अकुत सम्पत्ति त्यो कति कुराहरू जलाइएको देखियो। यो त जनता छर्लङ्ग भयो नि त। अब ती पार्टी परिपाटीहरूबाट चाहिँ हैन देशको आमूल विकास आमूल परिवर्तन हुँदैन भन्ने कुरो चाहिँ अब बुझ्नु जरुरी देखियो। त्यस कारण समयको माग हो यो हैन, समयको माग हो। अब विगत 36 वर्षदेखि महामना डाक्टर गोपाल गुरुङजी हैन मङ्गोल नेसनल अर्गनाइजेसनले उठाउँदै आएको माग मुद्दाहरूलाई चाहिँ अब साकार गर्ने समय आयो। अब पनि तपाईँ हामी चुक्यौँ भने चाहिँ फेरि अब कति हैन समयसम्म फेरि हामीले यसरी उठ्नु जुट्नु नसकौँला। त्यस कारणले गर्दाखेरि यदि अग्रगामी सोच भएका हैन परिवर्तनशील चेतनशील नागरिकले चाहिँ अब जुनसुकै होइन, त्यसमा यो समुदाय त्यो समुदाय फल्ना चिल्ना भन्ने कुरा हुँदैन। सबैले चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई एउटा विश्वास गर्ने वातावरण होइन, विश्वास गर्ने वातावरण बनिएको छ र सदनमा पुर्याउने बेला आएको भएकाले गर्दाखेरि तपाईँहरूको मिडिया मार्फत म यही आग्रह गर्न चाहन्छु। अब एकचोटि होइन, एकचोटि भन्नाले हाम्रो काम हेरेर एकचोटि तपाईँले जिताएर पठाउनुहोस्, त्यसपछि हाम्रो काम हेरेर होइन हामीलाई विश्वास गर्ने कुरा अविश्वास गर्नु पर्यो, हामी परिवर्तन हुने कुरा, हामीले परिवर्तन गर्नुपर्ने कुराहरू त्यो भोलिको दिनमा समीक्षा हुँदै आउँछ। तर अब तपाईँहरूले चाहिँ मात्र एउटा अन्तिम विकल्प चाहिँ कुखुराको भाले, चुनाव चिन्ह कुखुराको भाले भएकाले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनलाई विश्वास गरेर अब तपाईँहरूले चाहिँ आफ्नो अमूल्य मत चाहिँ आगामी फागुन 21 गते चाहिँ होइन, जसरी अब त्यो खरे खोलाहरूमा चाहिँ होइन चारैतिरबाट कुटुङ टुङ टुङ तपाईँको भेलबाडी आएछ र चाहिँ अब सबै कुना काप्चा समग्र नेपाल देशभरिका कुना काप्चाबाट चाहिँ अब मङ्गोलमय बनाएर भाले चुनाव चिन्हमा चाहिँ मतदान गरिदिनु हुनको लागि म आग्रह अनुरोध गर्न चाहन्छु।
सहसचिवज्यू, व्यस्तताको बावजुद पनि यो रोचक र अर्थपूर्ण संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।